हेलो साथीहरू, र आज चाहिँ म यहाँ दिदीको घरमा आएको छु। एकदमै आज चाहिँ किन आएको भन्नुहुन्छ होला हो। दिदीले चाहिँ यहाँ हिजो यहाँ सुँगुरको मासु गोर्खाहाटबाट ल्याउनु भएको थिएछ नि त, रायो साग पनि है, रायो साग र सुँगुरको मासु हेर्नु सक्नुहुन्छ।
गोर्खाट।
मेरो चाहिँ एकदमै फेभरेट हो नि त। दिदीले फेरि मलाई यहाँ हेर्नुहोस् न, अलि सेतो बोसो मात्रै हालिदिनु भएको छ हो।
अचार पनि
अन्त त्यो भएर चाहिँ आज यसो हामी पनि इन्टरटेनमेन्ट है, कोही बेला हाम्रो पनि भिडियो बनाउन न खाएको भनेर चाहिँ बनाउँदैछु है। र तपाईँहरूलाई के कस्तो लाग्छ, स्टार्ट गरौँ है।
छ। अचार यहाँ चाहिँ रायो साग त कस्तो हुन्छ कुनि अहिलेको है।
यो चाहिँ उयो एकदमै धनियाँ कि पदिना, धनियाँको अचार है, पदिनाको पनि खाँदैछु एक दुई।
पदिनाको ए धनियाँको खाँदैन, खाएँ म।
ल हामी चाहिँ स्टार्ट गरौँ है।
नुन पनि निकै भएछ है।
त्यो भएर है सागको तपाईँहरूलाई यादै छ है, रायो सागसँग अब सुँगुरको मासु चाहिँ कति मिल्छ भनेर हो। दामी भएछ।
दाल
अन्त चाहिँ म खान्छु।
दाल पनि अदुवा हालेको दामी भएछ। कालो दाल है, मिठो भएछ।
दाल चाहिँ कालो दाल छ हो,
बोसो खानु पनि आँट आएन म त।
यो चाहिँ कालो दाल दिदीले बोइल मात्रै गरेर आदु हालेर मिठो पकाउनुहुन्छ
यी बोसो चाहिँ उयसको गोर्खाटको एकदम बस्तीको।
सुँगुरको।
म त एउटा पनि सक्छु होला है।
सबिना औ, यो चाहिँ गोर्खाहरूको एकदमै गाउँको प्योर भनेर चाहिँ हो, हेर्नु सक्नुहुन्छ है।
मिठो रहेछ। दामी रहेछ। मैले फेरि पुरा उयस मजाले पकाएको थिएँ कि, ठक्क भएको छ है।
केमा पकायो? कराईमै?
तिमीको कति कराईमा पकाएको नि,
ए
फेरि फर्स्टमा पकाएको थिएँ कि, अहिले भात चाहिँ पकाउनु पऱ्यो भनेर दाल र भात चाहिँ पछि पकाएँ।
यहीँ राख्दै हुन्छ, तपाईँलाई पनि दिनुपर्छ।
राखिदिएको छु। डल्ले खोर्सानी पनि छ। दाल पनि मिठो रहेछ है।
दामी बस्नुहुन्छ नि मासु,
बस्तीको भने बस्तीको हुन्छ नि त अन्त।
हेर्नु सक्नुहुन्छ। मेरो चाहिँ एउटा खाइसकेँ,
रायो साग पनि मिठो परेछ नि रायो साग है।
दामी परेको छ।
म डोले खान्छु, खोर्सानी साह्रै पिरो भएको जस्तो लागेन त। यो पनि अर्ग्यानिक हो।
अझै पनि डल्ले खोर्सानी हेर्नु सक्नुहुन्छ। भर्खर हामीतिर चाहिँ स्टार्ट हुँदैछ फल्नु।
आम्बो पिरो पिरो भने पिरो त। कलिलो भए पनि पिरो कसो रहेछ, कलिलो भए पनि पिरो रहेछ भने दामी है। मलाई त यस्तो खालको बोसो मनपर्छ अरे फेरि फलमासु पिरो भएको।
दिदी चाहिँ खानु सक्दैन, यहाँ दिदी चाहिँ बेसी बोसो फलमासु।
म त फलमासु मात्रै बेसी,
म चाहिँ फेरि
मैले फलमासु हालेको छु।
यो फलमासु मात्रै, म त सुँगुरको मासुमा चाहिँ बोसो चाहिँ हुनैपर्छ।
बेसी एउटा एउटा सक्छु होला हौ। अचार ल्याउनु अलिकति। अचार चाहिँ धनियाँको फ्लेभर चाहिँ मिठा छ कि, तर पिरो चाहिँ भएन नि त विषदको कुरो चाहिँ।
दामी रहेछ, मिठो मासु, गाउँको चिन्नुहुन्छ तर है।
पानी सक्दैन यो होला है मेरो। म खान्छु, म त खान्छु।
म त
यो मेरो हो नि त। तिमीलाई झन् ठुल्ठुलो हालिदिएको छु।
दुइटा खाइसकेँ।
आम्बो म सक्दिनँ। मिठो भएछ है। रोटी खायो रायोको साग चाहिँ हेर्नु कस्तो मिठो। भात पनि लाग्छ त
ए
भात
ल्याउँछु नि म,
म रोटी नि दालहरू पर्दैन है।
दाल पर्दैन, मिठो रहेछ भनेको है।
रायो साग हेर्नुहोस् न दामी। साग पनि बिजनबारी बस्ती भयो नि त, बिजनबारी फलेको यो कता भन्यो कैजल कि कता भन्यो।
पिरो आएको अरे कहिले होला हौ, बस्थ्यो नि त। आज एकदम ताल पऱ्यो। म चाहिँ सुँगुर मासु पुरै खान्छु, फेभरेट हो मेरो त।
म त न्याक्कै लाग्नु थाल्यो नि।
म त सुँगुर मासु खानु छोडौँ भन्दैछु हो, तर सक्दिनँ होला, छोड्नु मन लाग्दछ।
किन छोड्नु
बेसी बोसो खान्छु, चिनी छोडेर त
त्यो भएको सुँगुर मासु भने कोही कोही बेला किन छोड्नु अन्त, सधैँ खाने भए पो है भन्नु, शरीर मोटो हुन्छ भन्नु कोही कोही बेला त हो।
एकदमै फेभरेट
अहिले झन् पाउँदा पनि पाउँदैन।
सुँगुर मासु। कस्तो भइसक्यो, अन्डिका पनि लागिसक्यो है।
अँ किन छोड्नु है।
कसोले त डेली चाहिँ होइन होइन, यसरी 15मा एकपल्ट सुँगुर मासु यसरी गजबले खानु चाहिँ मजा हुन्छ है साथीहरू। किनभने डेली खानु सक्दैन पनि होइन, पाउँदैन पनि। त्यसै हामी गाउँमा बस्ने, सुँगुर मासु पठाउनु पऱ्यो बजार हो, अन्त त्यस्तो उयो पनि हुँदैन। फेरि डेली खानु राम्रो पनि होइन, फ्याट हुन्छ पुरा हो। तर 15मा खानुपर्छ यसरी गजबले।
दाल पनि गर्छु ल,
त्यसो गर्नु
मासु खान्छ है पलटी खाऊ न, यति म अबै भनिदिइहालेको।
अब सक्दिनँ। यहाँ पनि छ यी, हेर्नु सक्नुहुन्छ। मैले यति साह्रो ठुल्ठुलो छ कि यो चाहिँ अलिक सानो परेछ, अब दुइटा ठुल्ठुलो खाइसक्यो। यो चाहिँ कसरी चाहिँ खान्छ होला है। मुकबाङ परेको पनि हेर्छु म हो, एउटा नेपालको त्यो एउटा दिदीको पनि हेर्छु, उसले पनि मजाले खान्छ हो।
अँ त्यो त अब बोइल गरेको होइन, त्यो त अब यसरी हामी त मरमसला हालेर पकाएको सक्दैन त खानु।
उनीहरूले खाएको देख्दा चाहिँ हामीलाई पुरा खानु मन लाग्छ।
उनीहरू चाहिँ बोइल गरेर पकाएको हो।
मरमसला हालेर खान्छ
उनीहरू त मजाले उसिनेर पातला बनाएर यसरी क्या तेलमा गरेर मात्रै। ए म त अब ब्याक भएँ नि,
खाना आउँछ त।
बोसो एउटा खायो सबै फल्मासु सक्दिनँ खानु भन्दैछु त। यहाँ चाहिँ एउटा हड्डी र हालेको छु नि त यो। म त बेसी राइसक्यो हालेको थिएँ।
सुँगुर मासु खानु पनि डर लाग्छ हौ, त्यसो बिमारहरू भयो भनेर।
किन ए त्यसो सम्झिरहनु हुँदैन, बल्ल बल्ल पातलो गाप्ला पनि खानुपर्छ। म त
सबैले लसुन खान्छ र मैले आज लसुन त्यहाँ खानासँग फर्स्ट टाइम अचार त खान्छु, तर यसरी गोटे लसुन चाहिँ खान्थिनँ। लसुन केलाएको थियो
हामी कतै कुरो जान्दिनँ नि त। भयो
सकिसक्यो। मासु चाहिँ कसरी खान्छ होला हौ सबैले मासु होइन। यसो हामी हेर्छौँ नि अब मुकबाङहरूतिर गरेको हेर्छौँ होइन, बाहिरकोहरूले झन् प्रायः गर्छ, एडिट गरेको भन्नु पनि कसरी भन्नु। फेरि मुकबाङ परीले त अब कति कति खान्छ होइन। अन्त गुरुङ इटिङ त्यो भ्लगको एकजना हुनुहुन्छ होइन लेडी नै, उसले पनि दामी खानुहुन्छ, यति मजाले सजाएर चाहिँ खानुहुन्छ कि तपाईँहरूको फुल भिडियो पनि हुन्छ, तर अब त्यसलाई एडिट गरेर पनि बनाएको होला। मैले चाहिँ हेर्नु सक्नुहुन्छ हो। बोसो चाहिँ 3 पिस लिएको थिएँ, दिदीले मजाले पकाएको थियो, फेरि खान्छु फ्यात्तै पकाएको थियो होइन, भित्री पाकेको।
साग खाऊ न
अन्त चाहिँ जोसमा खाइदिएँ दुइटा चाहिँ, तर भात पनि थप्नु सकेन मैले। तर उनीहरूले खाएको देख्दा चाहिँ म चाहिँ एक किलो खान्छु भनेरै सोध्छु होइन, यति चाहिँ खान्छु होला म पनि भन्छु होइन, खाइसक्छु होला यति त भन्छु, यति चाहिँ खाइसक्छु भन्नु कि सक्दै सक्दैन।
अब चाहिँ हाल्नु भयो।
यी दुईवटा ठुल्ठुलो बोसो खाएँ भइगयो फलमा चाहिँ एउटा उनीहरूले खाँदा चाहिँ अब हामीले पुरा खान्छौँ सक्छौँ होला जस्तो हुँदैन, तर सक्दिनँ। म चाहिँ यति साह्रो हेब्बी खाने सुँगुरको मासु, पहिला चाहिँ योभन्दा अलिक बेसी नै खान्थेँ होइन, तर अब चाहिँ अब दिनदिनै नसक्ने छु। तर त्यहाँ जति पनि मुकबाङ बनाउँछ नि, अब भिडियो गर्छ नि, उनीहरूले चाहिँ कसरी खाएको होला जस्तो लाग्छ। अब के के बनाउँदै खान्छ होइन, सक्दैन थाहा। म चाहिँ लसुन पनि ट्राई गरेको थिएँ कि, एउटा गोटे लसुन गरेको थिएँ होइन, खाएँ कि, तर यो सानो रङ उब्रियो।
कस्तो भयो न्याक्कै हुँदैन होला लसुनले त। मेरो त यो यत्रो बोसो रहेछ, यो बोसो पनि आँट आएन नि मलाई त।
अनि दिदीले त खानै सक्दैन फलमासु र बोसो त्यहीँ हल्लाउँदैछ ऊ बेलामै।
उयो हड्डी र उयो खायो।
भात थप्नु पनि सकिनँ अब सुँगुरको मासु भनेर चाहिँ कस्तो चाहिँ न्याक्कै हुन्छ होइन।
स्कुलमा खायो, स्कुलमा खायो कि हो।
कहाँ खान्छ होइन नि, कहाँ खान्छ हौ? भोलि सुँगुर मासुको लागि त पेट राखेर आएको,
तँलाई भात निक्लिनु हालेको थिएँ नि त मैले।
सुँगुरको मासुको लागि त पेट राखेर आएको, अन्त त्यहीँ खानु भन्दा यहाँ फाइदा भएन फेरि।
कति दिन बादमा खानु तर हामीले है, अब पाए पो खानु, पाउँदै पाउँदैन, गाउँतिर त काट्दैन, माथितिरको मासु मन पर्दैन है।
म चाहिँ पानी जहिले पनि खानासँग खाँदिनँ हो, कोही बेला त खान्छु, नभए चाहिँ खाना खाएर बादमै खान्छु।
उनीहरूको याद छ खाना खाँदा स्पिकर आइहाल्छ हो, त्यो निलेको अलिकति कालो कुरो भएको सबै आइहाल्छ नि।
निलेकोहरू पनि सबै सुन्छ नि।
हाम्रो त एउटा कुरो यहाँ स्पिकर पनि छैन।
त्यो आवाज जान्छ कि जाँदैन?
अँ आवाज कहाँ जान्छ। आम्मामा यति साह्रो सक्दिन्छु म भात चाहिँ, कुरो त सक्दिनँ।
खाऊ। म चाहिँ खाना पनि थप्नु सकिनँ हो, अरूले हुन्छ नि, अरूले देख्दाखेरि चाहिँ त्यो अरूले खाएको देख्दा चाहिँ म यति चाहिँ खान्छु होइन, त्यति खान्छु भन्ने हुन्छ।
कस्तो खानु मन लाग्छ है।
तर देखिहाल्नु भयो म यस्तो साह्रो खाने मान्छे, तर पहिला त पुरै खान्थेँ कि, तर अहिले चाहिँ सक्दिनँ रहेछ। दिदीले त्यति साह्रो मिठो बनाउनु भएको छ। अब हेर्नु न रायो साग हो, ठुल्ठुलो काटेर एकदमै भित्रीसम्म पाक्ने हिसाबले काटेको छ। मैले सबै प्याजहरू न्याक्कै भयो भने यो टमाटरहरू काटेको थिएँ, धनियाँको अचार, डल्ले खुर्सानी।
उयो माथि काटेको होइन नि त मैले कि ठुल्ठुलो काटेको थियो।
एकदमै सन्तोक भयो। तर मलाई चाहिँ आज सुँगुरको मासु खानु पाएँ रायो सागसँग हो,
पहिला चाहिँ सिजनमा खाएको जस्तो भयो है।
सिजनमै खाएको जस्तो भयो।
अहिले त सिजन त होइन नि त हो।
यहाँ हाम्रो मेरो दिदी सबिना दिदी हुनुहुन्छ कि, खाना चाहिँ एकदम मिठो बनाउनुहुन्छ, हातै मिठो छ दिदीको चाहिँ हो। हामी सबै फ्यामिलीले कुरा पनि गर्छौँ होइन। दिदीले चाहिँ जे पकाएको मिठो हुन्छ भन्छ, जे पनि मिठो गरेर मिठो पकाउनुहुन्छ हो, हातै मिठो होला हो। त्यही कुरा हामीले पकाएर खाँदा फेरि मिठो, त्यस्तो मिठो चाहिँ लाग्दैन।
कतिको हातै मिठो हुन्छ नि त। म चाहिँ आफै पकाएर होला कि आफ्नो हातको मिठो लाग्दैन।
अँ है।
अरू जस्तै नमिठो पकाएर दिउँ क्या हो, मिठो लाग्छ। हात चेन्ज भयो भने चाहिँ मिठो लाग्छ हौ।
र आजको हाम्रो हेरिहाल्नु भयो होला सबैले उयो यसरी खानाहरू पकाएर मजाले है, यसरी सजाएर
नखानेहरूलाई त मन पर्दैन होला नि है सुँगुरको मासु त।
खानाहरू खानेर खाएको भिडियोहरू बनाउनुहुन्छ है। मुकबाङको अब मुकबाङ परेको झन् दामी नै हुन्छ।
हामी त के मुख एउटा उयो मात्रै थियो है,
तर हामी चाहिँ दुईवटा बोसोले नै भात थप्नु सकिनँ मैले, तर यो फिनिस चाहिँ गरेको छु हो, तर भात थप्नु सकिनँ। दिदीले चाहिँ कम्ती थप्नुभयो।
भात चाहिँ फेरि गऱ्यो। अब चाहिँ भयो, यो सकिनँ बस्यो दुइटा। अब हेर्नु पनि लाग्दैन कति दिनमा।
त्यही त है, यो मेरो फ्रिजमा हालेर राख्नु ल बेलुका तताएर खान्छु।
बेलुका खाऊ न तिमीहरू। अरू छ त्यो जान्छ त।
फेरि अब यस्तो अरे नि त होइन, यो सुँगुरको मासुको चाहिँ अब दिल के मान त नै हेऱ्यो नि त होइन, अहिले हुनु पनि त्यस्तै हुन्छ भने सोच त। यो अहिले न्याक्कै भयो भन्दैछु होइन, तर अहिले खानु मन लाग्छ होइन, अहिले भरे एकछिनमा खानु मन लागिहाल्छ होइन।
अहिले एकछिनमा है,
अब त्यो भोलितिर पनि त्यो हिजोको मासु भन्दा सम्झना आउँछ है, त्यस्तो हुन्छ सुँगुरको मासु चाहिँ।
सानो भएपछि त खानु पऱ्यो।
तपाईँहरूलाई चाहिँ अब के कस्तो लाग्छ?
नापाको सम्झिँदा खानु लाग्छ नि त सागहरू।
र आजको हाम्रो यो छोटो है यो भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो दिदी बहिनीको हो। हामीले चाहिँ अब सबै खानाहरू खाइसकेको छौँ है। यहाँ मेरो दिदी चाहिँ लेफ्टी हुनुहुन्छ होइन, तर चम्चीले चाहिँ फेरि उसले राइट ह्यान्डले खानुहुन्छ, तर हातले खाँदा चाहिँ यो खाना खाँदा मात्रै है लेफ्ट, अरू सबै फेरि राइट ह्यान्डले गर्नुहुन्छ हो।
लेप्टी नै हो।
फेरि यो
तर प्रायः दोहोरै चल्छ हौ। तर प्रायः चाहिँ अब उयो हुन्छ के अरे कामहरू चाहिँ दाहिने चल्छ कि, तर कम्ती चाहिँ देब्रे चल्छ।
दुइटा हात चल्छ मेरो हाम्रो दिदीको चाहिँ हो, दुइटै हात चल्छ, तर यो हातले खाना खाँदा चाहिँ लेफ्टीले खानुहुन्छ होइन, अन्त फेरि चमचले खाँदा चाहिँ दाहिनेले हो।
दाहिनेले के हो
दुइटै हात चल्छ, तर प्रायः काम फेरि दाहिनेले गर्नुहुन्छ हो। ऊ चाहिँ टु इन वान हो, टु इन वान हो दुइटै।
लेख्दा पनि दाहिनेले हो फेरि, 2 in 1 हो। अन्त एउटा कुरा चाहिँ के भनेदेखिलाई नि, लेख्दा चाहिँ दाहिनेले लेख्छु।
लेख्दा चाहिँ किन लेख्छ दाहिनेले फेरि।
त्यहाँदेखि नि अब हाम्रो नेपालीको अब भनाइमा भन्दाखेरि चाहिँ छोरी चेलीले, नेपालीको छोरी चेलीले चाहिँ अब मधेसीहरूको त अब उनीहरूको घिनाउँछ होइन, तर छोरीहरूको चाहिँ यसो गर्नु अरे नि त, नेपालीहरूको चाहिँ दाहिनेले ए देब्रेले खानु अरे, अब परिवारलाई चाहिँ दाहिनेले पस्केर दिनु अरे नि त हो। जहिले पनि छोरी चेलीले देब्रेले खाने अरे, दाहिनेले पस्केर दिनु अरे भन्छ है हाम्रो नेपालीमा चाहिँ। कतिजना त अब घिनाउँछ, ठिकै हो त्यो कुरो पनि हुनु। आफूले चाहिँ देब्रेले खाएर घरको परिवारलाई चाहिँ दाहिनेले पस्केर दिनु अरे नि त।
दुइटा हात दिदीको चाहिँ दुइटा हात।
त्यसले गर्दा चाहिँ देब्रे पनि राम्रो हो, देब्रे मान्छे लक्की पनि हुन्छ।
सबिना दिदीले चाहिँ मेरो आफ्नै दिदी नै हुनुहुन्छ नि त, अन्त खाना मिठो पकाउनुहुन्छ है, र दिदीको खाना चाहिँ एकदमै मिठो छ। तपाईँलाई के कस्तो लाग्यो आजको हाम्रो भिडियो है, मन पऱ्यो भने मेरो फिनिसै भएको छ।
भात चाहिँ फिनिस्ड। खाँदैन खाँदैन,
हाम्रो यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट गरिदिनु हुन्छ भनेर आशा राखेको छु।
गोर्खाली हो फेरि।